ए
वाइफाई डिस्कनेक्ट भयो भने देखाउँछ त अनि।
देखाउँदैन।
अहिले यहाँनिर रोडमा निक्ल्यो, अघि भित्र थियो, अब खै आउँछन् होला यहाँ।
अँ।
अब आउने बेला हो नि। यसो आइपुग्यो।
नै झर्ना टोलमा बोलाएको भए पनि हुन्थ्यो होला। जीवन लिम्बूले कल गरेर, मम्मीको फेसबुक छ होइन यहाँ? ए भने मम्मीकोमा कल गर्नु, ए मम्मीको मोबाइलै यहीँ छ।
ए त्यो नउठाऊ। ए छोडिदे छोडिदे छोडिदे।
10:15 भनेपछि घरमै हुनुपर्ने।
10:15 भयो होइन?
होइन, 10:15मा घरमा देखाएको छ, अब फेरि 18तिरमा अर्को लोकेसन देखाउँछ।
ए
फेसबुकका मित्र, दर्शकका मित्रहरू, यति बेला म दमकमा आएको छु। तातो घाम छ। यो तातो घाममा हाम्रा अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिम फोम्बोको मोबाइल 30 गते दमकबाट हराएपछि एकजना व्यक्तिको घरमा भेटियो। प्रविधिसँग खोज्नुपर्ने छ। प्रविधिले सबै देखाइसकेको छ। हामी एकजना प्रहरी बोलाइसकेका छौँ र अब हामी उसलाई पक्राउ गर्नको लागि जाँदैछौँ। सबै लोकेसनहरू जिमेल भएको खण्डमा सबै देखाउने रहेछ। गुगलबाट सबै ट्र्याक भइसकेको छ। अब हामी त्यता जाँदैछौँ। अब हामी दमकबाट सम्बन्धित ठाउँमा जाँदैछौँ जहाँ लोकेसन देखाइसकेको छ र गुगलबाट ट्र्याक गरिसकेपछि सम्पूर्ण देखाइसकेको छ। भर्खरै घुमुवा प्रहरी अथवा इलाका प्रहरी कार्यालय दमकबाट एकजना प्रहरी खटाउनु भएको छ। उहाँले पनि जुन लोकेसन हेर्नुभएको छ, अब त्यो मोबाइल भेटियो भनेर उहाँले भनिसक्नु भएको छ। हामी जाँदैछौँ सम्बन्धित ठाउँमा जहाँ चार्ज गरिएको सम्पूर्ण कुराहरू देखाइएको छ र लगभग लगभग एक घन्टा जस्तो भयो। एक घन्टा जस्तो हुँदाखेरि पनि ती व्यक्तिले त्यहीँनिर मोबाइल छोडेर बसिरहेको छ, कहीँ बाहिर निस्किएको छैन। हामी अब तल जाँदैछौँ। अब हामी लोकेसन हेर्दैछौँ, फेरि पनि यही आसपास देखाइएको छ र प्रहरी अगाडि जाँदै हुनुहुन्छ।
यो एफ दमक 5 भनेको यहीँ देखाएको छ।
लोकेसन चाहिँ यही देखाएको छ।
कुन चाहिँ यो त?
यहाँ उसले चलाउँदै गरेको वाइफाई पनि उमेश मगर एफ दमक 5 हो, यहाँ देखाइरहेछ, यहीँ छ।
उमेश मगर सोधौँ।
यही एरिया
यहाँ भन्दा
र प्रहरीले बुझ्दै हुनुहुन्छ यता अगाडिपट्टि हो भन्ने कुराहरू भइरहेछ। केही दिन अगाडि हाम्रा अध्यक्ष दमक आउँदाखेरि मोबाइल झरिसकेपछि फेरि पनि तत्कालीन अवस्थामा शङ्का गर्दा नै माग गर्दा फिर्ता नगरिएको भन्ने कुराहरू आइरहेछ भने
साउन्डमा जानु।
यो घरमा भनेर पत्ता लगाइसकेको छ।
त्यो कुहिनेको मान्छेलाई लिएर आउनु।
कसले?
त्यो बोलाउनु न यहाँनिर। भएको मलाई त हजुर।
अनि फोन पनि उठ्दैन, सिम निकालेको जस्तो लाग्यो होइन।
अनि फोन गर्दा फोन अनि उठाउँदैन त।
मोबाइल चलाइरहेको नि थियो, चार्ज सकिन्छ
अँ
चार्ज कति हुँदैछ भने समेत हामीले हेऱ्यौँ।
गर्दै।
अँ टक्क To A to Z देखाउँछ।
A to Z तपाईँको लोकेसन
त्यो हामीले पनि हेरिरहेको छौँ।
चार्ज त 100% चार्ज छ हेर्नु यहाँ।
हो।
अहिले यो होइन देखायो। अघि हामीले बिहान गर्दाखेरि 90 पुगेको थियो, 90 91।
अहिले होइन, यो त अनि लगेर आएको थियो हामीले चार्ज।
100% भएपछि अहिले
फोन होला नि।
फोन।
चार्जबाट अनि यहाँ हेर्नुहोस्, अब यहाँ देखाइदियो, हामी यहाँ यसरी गर्छौँ कि तपाईँको मोबाइल हरायो भने पनि होइन त्यस्तो हुन्छ, होइन
छोडिदिनु छोडिदिनु, किन भनिराख्नु उहाँलाई किन भनिराख्नु होइन?
अब के गर्ने लु लु भन्नुहोस् त, अब के गर्नु?
जानकारी हुन्छ नि त।
ट्रेकिङ त गऱ्यौँ, सम्बन्धित मान्छे को हो तपाईँले
त्यो सम्बन्धित मान्छे चाहिँ
ऊ
त्यसलाई त्यो गर्नु।
देख्नु पर्यो।
मान्छे एक हप्तापछि आउँछ कि अनि म देखाइदिन्छु।
यो मोबाइल कसले किनेको?
होइन
किन्नु त हामीले किनेको हो,
किनेको होइन होला, तपाईँले ल्याएको होला।
के को ल्याउँछ हामीलाई के सोधेर?
अब यसरी यो चाहिँ मोबाइल यहाँ यो के अरे नुमाफुङ खबर
अब नुमाफुङ खबर भनेर यत्रो लेखिरहेको छ, हेर्नु त।
त्यही हामीले त्यो लान्छ भनेर यो हामीले यो ननिकालेको त्यत्तिकै
मिडिया छ होइन।
अनि सिम चाहिँ किन
अनि
लान्छ भनेर मैले
फ्यालेको
सिम चाहिँ
सिम चाहिँ किन फेलेको?
त्यो हामीले फ्याँकेको होइन, हामीले सिम सोद्धाखेरि थिएन भन्दै थियो।
त्यो एकछिन है उता हेर्नु
युट्युबरको मोबाइल हराएपछि सकिएको नि होला, भेट्दैन।
जसको हराए पनि दिने हो कि मोबाइल भनेको चाहिँ होइन,
हो।
अन्त
सर?
लोभ गर्ने होइन कि अर्काको।
हजुर
मोबाइल भेट्यो कि? उहाँले एकजना दिदी हुनुहुन्छ यहाँ, अनि उहाँले चाहिँ भन्यो एकजना भाइले ल्याएर मलाई दिएको, अनि त्यो भाइ एक हप्ता मलाई ज्याकेट राखेको, एक हप्ता पछाडि चाहिँ म यो लान्छु भनेर ल्याएको भन्छन्।
अस्ति हामीले सगरमाथाको होइन आइफोन भेटायौँ एउटाको होइन, छोडेर गयो। अनि अब एकजनाले
अब के गर्ने भन्नु त?
अब भेटिरहेको छ गुगलमा
दर्शक मित्र, यसरी भेटियो मोबाइल। यो 30 गतिको घटना, 30 गते हराएको थियो। हराएको भन्दा पनि झरिएको, झरिसकेपछि फेरि सिटी सफारीमा हिँडिसकेपछि छोडिएको अवस्थामा हाम्रो अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिम हाङ फम्बोको र आज भने गुगलबाट ट्र्याक गरिसकेपछि लोकेसन ट्र्याक गर्दाखेरि यहाँ आइपुग्यौँ र प्रहरीको साथमा आएको छौँ। प्रहरीको सहायताले हामी यहाँ आएर त्यो मोबाइल पनि पत्ता लागिसकेको छ। यसभन्दा अगाडि पनि हामीलाई सबै लोकेसन थाहा भइसकेको थियो। हामी आफै आउँदाखेरि फेरि पनि अप्ठ्यारो हुन्छ भन्ने हिसाबले हामी साथमा प्रहरी पनि लिएर आयौँ। प्रहरी सँगसँगै हाम्रा स्वर्णिमजीकै छोरा यस्ता प्रविधिमा अलिकति एक्सपर्ट पनि हुनुहुँदो रहेछ र यहाँ भेटियो। यो खालको डिभाइसहरू, यस्ता खालको मोबाइलहरू हामीले भेटिए पनि सम्बन्धितलाई अथवा कहाँ के हो फोन आएको खण्डमा दिन सक्नुपर्ने रहेछ कि कहाँ कसरी चलाए, जसोसुकै चलाए पनि भेटिँदो रहेछ। र तपाईँको जिमेल चाहिँ हुनु पर्यो, आइएमई नम्बर हुनु पर्यो। यति भइसकेपछि तपाईँको जस्तो सुकै महँगो मोबाइल भए पनि अहिलेको जमानामा प्रविधिले भेटाउँदो रहेछ। हामी धरानबाट दमकमा आयौँ र 30 गतिको घटना 31 32 आज दुई दिनपछि
मोबाइल उहाँ ट्रेकिङ गरेर चाहिँ मोबाइल कहाँ कहाँ घुमिरहेको छ सबै देखिरहेको छौँ। अब हामीले सोचे अब दिन्छ होला, पछाडिपट्टि नुमाफुङ खबर भनेर लेखिरहेछ,
नुमाफुङ लेखेको समय छ,
तपाईँहरूले फोन पनि गर्नुभयो
गऱ्यौँ।
फोन गरेर नउठाएको।
अनि उठाएर तपाईँहरूको फोन हामीले भेटायौँ भन्नुपर्छ कि होइन, त्यो त गर्नुपर्छ नि त। अर्काको त चारनाको
अनि तपाईँको नेट उमेश मगर भनेर चलिरहेछ, कति चार्ज गर्यो बिहान कति पर्सेन्ट भयो सबै देखाइरहेछ, कहाँ कहाँ हिँडिरहेछ।
अनि
आइफोन त होइन, जेस
चलाक नै हुन्न कि अर्काको चारनाको पनि लोभ
सामसुङ महँगै हो 60,000को।
स्यामसङ महँगै खालको हो, तर तत्कालीन अवस्था फोन गरेर।
कस्तो हुन्छ त।
दर्शक मित्रहरू, हामी चाहिँ धरानबाट आएका छौँ। धरानबाट हामी मिडियाकर्मी, अनलाइन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिम हाङ लिम्बू र उहाँको नुमाफुङ खबर भन्ने मिडिया चलाउनुहुन्छ। यसभन्दा अगाडि उहाँले नुमाफुङ पत्रिका चलाउनुहुन्थ्यो। केही दिन अगाडिदेखि उहाँकै मोबाइल हरायो। हराइसकेपछि तत्काल फोन गर्दाखेरि फोन उठेन। फोन नउठ्दाखेरि लोकेसनहरू सबै पत्ता लगायो, फेरि अफ भयो। अनि हिजोको दिन त्यतिकै रह्यो र आज बिहान हामी आयौँ धरानबाट दमक, दमकबाट धरान, धरानबाट दमक आइसकेपछि सम्पूर्ण हामीले त्यहाँ डिभाइसमा हेर्दाखेरि, गुगलमा हेर्दाखेरि चार्ज कति भइरहेको छ, कसको वाइफाई छ नजिकै, कसको वाइफाईबाट भइरहेको छ, त्यहाँदेखि कता जान्छ भन्ने कुरो सम्पूर्ण देखाउँदो रहेछ। कसले चलाउँदैछ, कति किलोमिटर कुदिरहेको छ, त्यो घरदेखि कति दूरीमा गइरहेको छ, कहाँ गइरहेको छ, सम्पूर्ण देखाउँदो रहेछ। र आज बिहानै हामी आयौँ। हामीले विशेष गरी प्रहरीसँग सहायता लियौँ। प्रहरीसँग सहायता लिँदाखेरि अलिकति समय लाग्यो, नत्र हामी लगभग लगभग 1 घन्टादेखि प्रहरीको प्रतीक्षामा थियौँ। अहिले प्रहरी आइसकेपछि हामीले यो घर पत्ता लगायौँ र यो घर एकजना मगर समुदायकै रहेछ र त्यहाँनिर वाइफाईको नाम पनि मगर समुदायको नामबाट देखेको कारणले गर्दाखेरि ठ्याक्कै त्यहाँनिर पुग्दाखेरि हामीले कल पनि गर्न मिल्ने रहेछ। कल गर्दाखेरि ठ्याक्कै त्यो फोन बज्यो। फोन बजिसकेपछि यो फोन यहाँ रहेछ भन्ने कुरा त झन् सहज रूपमा पत्ता लगाउन थाले। अर्को कुरो प्रमाण भनेको उहाँको मोबाइलको पछाडि लोगो, नुमाफुङको लोगो छ। नुमाफुङको लोगो भइसकेपछि त अब त्यो स्वत नचिन्ने कुरै भएन।
तर मुख्य कुरो के हो भन्दाखेरि चाहिँ कसैको मोबाइल हराइसकेपछि कसैले कल गर्दाखेरि रिसिभ गरेर तपाईँको मोबाइल यहाँ छ है भनेर दिनु नै सबैभन्दा उपयुक्त कुरो रहेछ। त्यो मोबाइल तपाईँले जतिसुकै महँगो मोबाइल हुन्छ उति नै त्यो मोबाइल बेकामी हुँदो रहेछ। र त्यो हिसाबले तपाईँले यदि मोबाइल कसैको भेट्नुभयो भने फिर्ता दिएर कल रिसिभ गरेर दियो भने तपाईँलाई सधन्यवाद पुरस्कारको व्यवस्था पनि हुन पनि सक्छ। र कसैको महँगो छैन भने त्यो भित्र उहाँको नम्बरहरू होला, विभिन्न डेटाहरू होला है, कागजपत्रहरू हुनसक्छ, त्यस्तो हिसाब पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले कसैको मोबाइल पायो भनेर हैन खुसीले त्यो गदगद भएर म अब लुकाउँछु चलाउँछु भन्न मिल्ने अवस्था छैन। प्रविधिले यस्तो बनाइसक्यो कि त्यो मोबाइल जुनसुकै ठाउँमा गए पनि चलाएको देख्ने रहेछ। यहाँसम्म कि मोबाइल चार्ज गरेपछि कति प्रतिशत त्यो मोबाइल चार्ज भइरहेको छ भन्नेसम्म देखाउने भएको कारणले गर्दाखेरि लोकेसन त अटोमेटिकली देखाउने भयो है। अनि कसको वाइफाई, त्यो वाइफाईको नाम कुन व्यक्तिसँग जोडिएको छ भन्नेसम्म पनि देखाइसकेको हुँदाखेरि यस्ता खालका डिभाइसहरू भेट्नुभयो, मोबाइलहरू भेट्नुभयो भने पक्कै पनि तपाईँले सरासरी फिर्ता दिनु नै उपयुक्त हुन्छ। अब यहाँनिर रहेका एकजना दिदी हुनुहुँदो रहेछ, उहाँलाई अलिकति लफडा हुने भयो कि उहाँले त्यो मोबाइल एकजना व्यक्तिले जगेडामा राख्न दिएको छ अथवा बन्दकीमा राख्न दिएको छ, एक हप्तापछि आउँछु भनेको छ भन्ने कुरो भइरहेछ भने अब उहाँलाई कानुनी लफडा हुने भयो र प्रहरीले उहाँलाई लाने भयो। त्यस हिसाबले पनि अलिकति यस्ता खालका सामानहरू भेट्नुभयो भने तपाईँले खुरुक्क फिर्ता दिनु नै राम्रो हुन्छ। र हामीले यसरी डिभाइसहरू कहाँ कसरी कुन लोकेसनमा हुन्छ भन्ने कुरो सम्पूर्ण देखिँदो रहेछ। त्यस कारणले गर्दाखेरि कसैको सम्पत्ति छ भने लोभ लालच गर्नुभन्दा पनि हराएको छ भने अथवा चार्ज डाउन भएको खण्डमा चार्ज गरिदिनुहोस् र फोन पक्कै पनि आउनेछ। फोन आइसकेपछि तपाईँले फल्ना फल्ना ठाउँमा तपाईँको मोबाइल छ है, सुरक्षित राखिदिएको छ है भनेर दिनु अहिलेको सबैभन्दा उत्तम बुद्धिमानी हुनेछ, अन्यथा तपाईँलाई कानुनी लफडा हुने रहेछ। अब यहाँ एकजना दिदी हुनुहुँदो रहेछ, त्यो दिदीलाई कानुनी लफडा भइसक्यो। अब उहाँलाई इलाका प्रहरी कार्यालय लानुहुन्छ कि उहाँले के देखाउनु सक्नु पर्यो फल्ना मान्छेले ल्यायो भनेर, तर त्यो मान्छे चिन्दिनँ भनिरहेको छ। यस हिसाबले पनि फेरि उहाँलाई अर्को कानुनी फन्दामा पर्ने अवस्था आइसकेको छ। र होइन भने उहाँले फल्ना मान्छे हो भनेर देखाउनु पर्यो, उहाँको छोरा छ भने चाहिँ उहाँको छोरा ल्याएको हुनु पर्यो है। त्यस हिसाबले फेरि पनि अब दुःख पाउने मेलो हुँदो रहेछ। र तपाईँले पनि कहीँ कसैको मोबाइल भेट्नुभयो भने त्यो मोबाइल खरक्क तपाईँले रिसिभ गरेर नै फिर्ता दियो भने तपाईँलाई धन्यवादको पात्र पनि हुनेछ, अन्यथा कानुनी लफडा लाग्छ भन्ने कुरो त हामी धरानबाट बिहान आयौँ, यति बेला मोबाइल भेटियो, मोबाइल भेटिसकेपछि अब उहाँलाई कानुनी लफडा लागिसकेको छ। र यो घटना भनेको 30 गतेको हो, हामी आज 31 गते हिजो अलिकति डिस्कनेक्ट भएर देखिएन, रातिसम्म सबै देखियो। अनि आज हामी बिहान 7 बजी आएका थियौँ र दमकको यो क्षेत्रमा हाम्रा नुमाफुङका सञ्चालक अनि अनलाईन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिमहाङ लिम्बूको मोबाइल भेटिसकेको छ र उहाँकै छोरा एक्सपर्ट पनि रहेछ यस विषयमा र सबै कुरोहरू देखाइसकेको छ। एउटै मात्र कुरो भए फेरि पनि हामीलाई पनि कानुनी अडचन आउँछ भनेर हामीले सल्लाह गऱ्यौँ, प्रहरी लानैपर्छ भनेर। प्रहरी ल्याएर आइसकेपछि पक्कै पनि यसको प्रमाण हुन्छ र उहाँहरूलाई कानुनी दायरामा अथवा के हो उनीहरूले एक्सक्युज पनि माग्न सक्छ, त्यस्तो खालको कुरो हुन्छ। त्यही भएर हामी प्रहरी पर्खायौँ, अलिकति समय लागेको मात्र हो, अन्यथा सम्पूर्ण कुरोहरू यसरी देखिँदाखेरि पक्कै पनि यो अचम्म लाग्ने कुरोहरू छ। प्रविधिले यस्तो बनाइसकेको देखियो कि लुकेर लुक्न सक्ने अवस्था छैन, लुकाएर लुकाउने अवस्था भने देखिएन। र हामी प्रविधि मैत्री अगाडि बढ्नुपर्ने हुन्छ, प्रविधिलाई हामीले अँगाल्नु पर्ने हुन्छ। र यस्ता खालका धेरै कुराहरू सुनेका थियौँ। आज हामीले हराएको मोबाइल लुकाएर छिपाएर सिम निकालेर राखिए पनि त्यो पत्ता लगाएर छाड्यौँ र पत्ता लागिसक्यो भने यसभन्दा अगाडि फोन नउठाउँदाखेरिको अवस्थामा कसले मोबाइल ल्यायो भन्ने कुरोहरू प्रमाणित नगरिदिँदाको अवस्थामा उनीहरूलाई कानुनी लफडा पनि लागिसकेको यहाँलाई जानकारी गराउन चाहन्छु। र हराएको मोबाइल भेटेको छ। इलाका प्रहरी कार्यालय दमकबाट जिम्मा लिँदै हुनुहुन्छ हाम्रो स्वर्णिम फुम्बज्यू, जो अनलाईन मिडिया एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ। अन्तिममा हामीले 2 दिन अगाडि हराएको मोबाइल भेटाएका छौँ। त्यो मोबाइल हराइसकेपछि कसरी भेटिन्छ, त्यसका लागि आवश्यक के के चाहिन्छ, कस्तो गर्दाखेरि चाहिँ मोबाइल भेटिने सम्भावना हुन्छ भन्ने कुरा चाहिँ म सोध्न गइरहेको छु। र हाम्रा अनलाईन मिडिया एसोसिएसनका अध्यक्ष स्वर्णिमहाङ लिम्बूका छोरा उहाँको बुवाकै मोबाइल हराएको, त्यसपछि आज बल्ल 2 दिनपछि भेटिएको छ। र जिमेल अनि अथवा भनौँ न यति बेला ग्लोबल को जमाना अथवा विश्वव्यापीको जमाना भनौँ न, यसरी भेटिँदो रहेछ भन्ने कुराहरू कसरी भेटियो भन्ने कुरो म उहाँसँग सोध्न गइरहेको छु। यति बेला सोनिमजी मेरो पासमा हुनुहुन्छ। सोनिमजी, स्वागत छ यहाँलाई।
हजुर नमस्ते नमस्ते।
सोनिमजी, तपाईँको 30 गते मोबाइल हराएको थियो।
अँ
धरानबाट हामी आज दमकमा मोबाइल खोज्न आयौँ।
अँ
मलाई पनि कौतूहल लागेको थियो, हराइसकेको मोबाइल कसरी खोज्ने भन्ने भएको थियो, तर अहिले अचम्म तरिकाले भेटियो।
अँ अँ
के हो यसको रहस्य? भोलिको दिनमा अरू कसैको महँगो महँगो मोबाइल, यति बेला त सामसुङ लगायत अन्य एप्पलका मोबाइल, खै के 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 मोबाइल भन्नेहरू हुँदो रहेछ। त्यस्तो मोबाइलहरू ज्यादा चोरी हुने हुँदो रहेछ। तर अब चोरी भए पनि लुकाउन छिपाउन सक्ने अवस्था देखिएन रहेछ। तपाईँको मोबाइल हराएको विषयमा छोटो रूपमा भनिदिनुहोस् त।
सर्वप्रथम चाहिँ एउटा संस्थाको म संस्थामा पनि छु होइन। अनि दाइ र हामी दुईजना यहाँ दमकको मालपोत कार्यालयमा थोरै काम थियो।
हजुर।
यहाँ काम गरेर चाहिँ केर्खा जाने सवाल थियो। अनि केर्खामा पनि थियो, त्यहाँ जाँदा चाहिँ जाने सवालमा चाहिँ अब यहाँ मालपोतमा केही काम गरेर निस्किने सवालमा त्यो तल मेन बाटोनिर खसेछ।
हजुर। हजुर।
अनि खसेको 2 मिनट पछाडि मैले त्यो छामछुम गर्दा भेटाइनँ। त्यो चाहिँ कस्तो भयो भने यहाँ अब दाइले काम गर्नुभयो, मैले चाहिँ त्यो भिडियो एडिटिङ गरेर त्यो रेन्डरिङमा राखिरहेको थिएँ। अनि गोजीमा सट्टै हालेँ। अनि बसको लागि छिटो छिटो हामी तल मेन बाटोमा गयौँ। अनि एकछिन त्यहाँ सफारीसँग गफसफ गऱ्यौँ। सफारीले चाहिँ म पुऱ्याइदिन्छु भन्दै थियो। अनि त्यही बसको भाडा पुर्याउँछौ त भन्ने कुरो भयो। अनि पर्ख्यौँ। अनि त्यस पछाडि अर्को एउटा मान्छे नि आयो, म पनि पूर्व जाने भन्दै थियो। अनि त्यति बेला चाहिँ अनि गफसफ गऱ्यौँ। अनि गफ गरिसकेपछि हामी बस आयो। बस आइसकेपछि चाहिँ दाइ र म चाहिँ सट्टै छिर्यौँ।
हजुर।
अनि छिरिसकेपछि त्यति बेला सायद खस्यो वा त्यो पछाडिको मान्छेले निकाल्यो, त्यो थाहा भएन। अनि अलिक पर त्यो आकाशे पुलभन्दा अलिक अर्तिर पुग्दा यताउति छामे छैन, बा त्यहाँ खस्यो कि भने त्यो बसभित्र छैन। अनि यहाँ तलतिर लेखापढी सेन्टर छ, त्यहाँ दाइ हुनुहुन्छ। अनि मेरो दाइलाई फेरि दाइ त्यहाँ माथि लेखापढी सेन्टरमा कल गरिदिनु त, मेरो मोबाइल त्यहाँ छोड्यो जस्तो लाग्यो भने। यहाँ कल गर्दा यहाँ पनि छैन। अनि बसमा त्यहाँ खोजी गएँ, त्यहाँनिर भएन। अनि अब मेरो मोबाइलमा त सबै त्यहीँ छ नि त, डकुमेन्टहरूदेखि सबै चार चौरास। मलाई चाहिँ अलिकति ठुलो डाउट चाहिँ केमा लागेको थियो भने त्यो मोबाइल ब्याङ्किङ हुन्छ नि, त्यहाँबाट चाहिँ अब पैसा गेडाङगुडुङ निकालेर लान्छ होला भन्ने डर भयो। अनि माथि ब्याङ्कमा उ गरेर त्यो मेरो मोबाइल ब्याङ्किङ चाहिँ बन्द गर्नु लाएँ।
हजुर। ए
त्यो चाहिँ तुरुन्तै लगाइहालेँ। अनि त्यस पछाडि हामी केर्खा पुग्यौँ। केर्खा पुगेर पनि त्यहाँबाट यता गयौँ। अनि छोरो चाहिँ उता कलेजबाट आएर अनि उसले गरेपछि अनि त्यहाँबाट चाहिँ उसले त्यो मोबाइलको सबै ट्र्याक गर्नु थाल्यो।
हजुर।
अनि ट्र्याक गर्नु थालेपछि अनि तलबाट काम गर्दै आउँदा यताबाट अनि यो भयो मोबाइल चाहिँ त्यो यो मालपोत कार्यालयदेखि अलिक तलतिर त्यहाँसम्म थियो। त्यहाँबाट अलिक परतिर त्यो के ब्याङ्क अरे त्यहाँ परतिर एनआइसी एसिया ब्याङ्क भन्ने छ होइन, हो त्यहाँसम्म गएको छ, त्यहाँदेखि बन्द भएको छ भन्ने भयो।
ए, लोकेसनले त्यसरी देखायो।
त्यहाँ देखायो। अनि त्यस पछाडि त्यो मोबाइल अलिक माथि माथि पर परसम्म पनि पुगेको देखियो थोरै थोरै बेला।
धेरै धेरै घुमेछ त्यसो भए।
अनि त्यस पछाडि अब यहाँ हामी केर्खाबाट आयौँ। आएर यहाँ सिसिटिभी कहाँ कहाँ छ भनेर खोज्यौँ। त्यो अघि हामीले त्यो के अरे श्रेष्ठ के अरे ट्रेनिङ होइन के पो भन्थ्यो नि त्यो इम्पोर्टेन्ट के भन्ने हो, त्यहाँनिर एउटा सिसी क्यामेरा थियो। त्यहाँको चाहिँ सिसी क्यामेराबाट हामी यता गोदाम रहेछ, उसको पसल चाहिँ पर त्यो आकाशे पुल मुनितिर रहेछ। त्यहाँ गएर अनि सिसी क्यामेरा सबै हेऱ्यौँ। हेरिसकेपछि त्यही मान्छे हो भन्ने चाहिँ उ गरेको, तर ऊ चाहिँ भएन। अनि र पनि इलाकामा निवेदन दिइसकेपछि अनि गइयो। घर पुगेर 5 बजे 5:15-20 म घर पुगेँ। अनि छोराले चाहिँ त्यो ट्र्याक गरिराखेको थियो, हेरिराखेको थियो।
हजुर
अनि 5:30तिर होला होइन, ऊ अन गर्यो यो फोन।
हजुर। ए, त्योभन्दा अगाडि अफ थियो, अनि त्यतिको अन गर्न थाल्यो।
अनि यो फोन अफ थियो। अनि अन गरेपछि चाहिँ छोराले चाहिँ यो फोन कहाँ छ देखाइहाल्छ है भन्दै थियो होइन।
हजुर हजुर।
अनि 5:30 देखि 6 बजीतिरै होला ठ्याक्क त्यो अन भयो। अन भइसकेपछि चाहिँ त्यहाँ देखायो के अरे पाथिभरा पेट्रोल पम्प भन्ने।
हजुर
अनि त्यहाँ देखेपछि अब उता इलाकामा नि फोन गरेर एकछिन पछाडि आएपछि अनि के गरी हामी पत्ता लगाउनु त त्यो फोन भन्ने कुरो भयो क्या।
हजुर।
अनि हामी त्यहाँ तपाईँहरू पुग्नुहोस्, हामी यहाँबाट रिङ बजाउँछौँ, त्यो बज्छ, अनि त्यस पछाडि त्यो पछाडि लोगो पनि छ भनेर हामीले भनिदिरहेको थियौँ होइन, ल्याउन ल्याउँ। अनि त्यस पछाडि त्यति बेला चाहिँ रिङ बज्यो 9 सेकेन्ड जति। अनि पुलिसहरू पनि त्यति बेला ठ्याक्कै आइपुगेको थियो, सट्टै अफ भइहाल्यो।
भनेपछि निकै बठ्याइ गरेको रहेछ।
भट्याइ गर्नु खोजेको रहेछ। अनि त्यस पछाडि अब छोड्यौँ। अनि भरे 9 बजेतिर चाहिँ त्यो त्यहाँ लोकेसन भएको चाहिँ फेरि त्यो अघि जुन हामीले मोबाइल प्राप्त गऱ्यौँ नि, ठ्याक्कै त्यही घरमा चाहिँ गएर अन भयो।
हजुर हजुर
अनि त्यहाँ चार्ज गरे उनीहरूले, अब गरेको गरे। अनि हिजो चाहिँ आउनु भनेको हिजो भ्याइएन। अनि आज चाहिँ यी तपाईँ हामी सबै आयौँ। जे भए नि अहिले नयाँ देखियो नि त होइन, यो मोबाइल चाहिँ कसरी हराएको मोबाइलहरू पाउन सकिन्छ भन्ने कुरो।
हजुर। यो अब महँगो सस्तो मोबाइल जेसुकै भए पनि एउटा हामीले अनुभव के गर्यौँ भन्दाखेरि चाहिँ हराएको मोबाइल कसरी पत्ता लगाउन सकिँदो रहेछ, कसरी भेटाउन सकिँदो रहेछ भन्ने कुरा आज हामीले अनुभव बटुल्यौँ।
भयो।
यसको लागि पनि हामी आयौँ, होइन र?
अब तपाईँलाई पनि अनुभव भयो होइन, मलाई पनि भयो।
भयो। हजुर।
अर्को कुरो चाहिँ के भने अब प्रहरीको भनाइअनुसार हामीले यो मोबाइलमा लक लाउनु हुँदैन रहेछ भन्ने कुरो भयो होइन।
ए हजुर।
लक लायो भने चाहिँ त्यो चाहिँ भेटाइँदैन भन्ने कुरो पनि भयो। तर मेरो मोबाइलमा त्यत्रो 50-60 हजारको मोबाइलमा लक थिएन नि त होइन।
लक थिएन।
लक नभएकै कारणले भेटाउनु भयो भनेर चाहिँ उनीहरूले भन्यो नि त।
ए भनेपछि एउटा कुरा चाहिँ के सिक्यो भन्दाखेरि अब हामीले पासवर्ड राख्नु भएन, लक राख्नु भएन, खुल्ला हुनु पर्यो अनि सजिलो हुन्छ, त्यो पनि कुरा आयो।
लक राख्नु हो, खुल्लै भयो। त्यो कुरो भयो। नत्र भने त्यो भन्दै थियो नि त त्यो के अरे प्रहरीले होइन, तपाईँले लक लगाएको भए यो मोबाइल पाउनुहुन्न थियो, लक नलाउनु भएको रहेछ र तुरुन्तै प्राप्त भयो भन्ने कुरो भयो होइन।
हजुर।
तर अहिले चाहिँ के रहेछ भने यो प्रविधिले तत्काल हरायो, हराइसकेपछि चाहिँ त्यो अब सिस्टम हामीले किन्दा सबै बनाएको रहेछ भन्ने होइन, भेटिने रहेछ भनेर यो चाहिँ प्रमाणित भयो होइन।
प्रमाणित भयो। ल,
यो चाहिँ सबैले गर्नुपर्ने रहेछ, सिक्नुपर्ने रहेछ।
जे सुरुवातीमा हामीले जिमेलहरू के के राखेपछि त्यो एकाउन्टहरू चाहिँ हामीसँग थाहा हुनु पर्यो, त्यो सुरक्षित भयो भने सबै थाहा पाउने रहेछ। तर एउटा कुरो चाहिँ हामीले के भन्नु पर्यो भन्दाखेरि कसैको सामान मोबाइल ल्यापटपहरू सस्तोमा आयो भन्दैमा लिइहाल्ने लिनु भएन। अर्को कुरो भनेको चाहिँ म त्यो महँगो मोबाइल चोरेर अथवा भेटिएको लुकाउँछु र चलाउँछु भनेर आशा नगर्दा, चेष्टा नगर्दा पनि हुने रहेछ भन्ने कुरो यसले देखायो, होइन र?
हुने रहेछ होइन। अब बिचरा उसले मेरो सिम कार्ड त निकालेर फाल्यो नि त होइन।
फाल्यो। उसको बठाइ चाहिँ सिम कार्ड निकालेर फालिसकेपछि चलाउन मिल्छ भन्ने बुझियो।
बुझ्यो। अनि त्यो पछि मोबाइल भेट्दैनन् भन्ने कुरो सोचैमा रहेछ होइन, तर त्यो त होइन रहेछ होइन।
हजुर, होइन रहेछ,
अब सिम पनि थिएन, मेमोरी कार्ड पनि सबै निकालेर त फाल्यो नि।
सबै निकालेको
अब फालेपछि मोबाइल मात्रै त थियो होइन, र पनि भेटाइयो नि त।
थियो। भेटाइयो।
यही ठुलो कुरो भयो। यसले चाहिँ हामी सबैलाई जति अब यो भिडियो हेर्दै हुनुहुन्छ, युट्युब च्यानल हेर्दै हुनुहुन्छ, यसबाट सबैले यो चाहिँ पाठ सिक्नुपर्छ होइन। र कसैको सामानहरू मोबाइलहरू भेटाइयो भने सधन्यवाद दिँदा उल्टो दिन्थ्यो होला नि त होइन, पुरस्कार दिँदा।
बरु पुरस्कार हुन्थ्यो होला नि त, दिन्थ्यो होला नि त, होइन? मैले यो कुरो बारम्बार भनिरहेको छु।
अब मलाई त्यसै दिन बिचरा दिएको भए होइन, म 1-2 हजार दिन्थेँ होला, ल है चिया खानुहोस् भन्थेँ होला अन्त नि होइन।
हजुर, किनभने यति बेला हामी 5-6 जना आयौँ यहाँनिर, गाडीमा आयौँ है, ओहोरदोहोर गर्दा त धेरै खर्च, त्यो खर्च त कमसेकम उहाँले पुरस्कार पाउनुहुन्थ्यो नि त, धन्यवाद हुन्थ्यो नि त, होइन?
हो त, धन्यवाद दिन्थ्यौँ होइन।
तर उहाँले पनि त्यो लाने मान्छेले पनि 4000मा बन्धकी राखेको भन्ने कुरा खुल्यो है।
खुल्यो। अब बन्धकी राख्ने मान्छे अब त्यो कहिले आउँछ कहिले तिर्छ होइन, तर प्रहरीको खोरमा पर्छ त्यो मान्छे होइन, पर्नु भयो नि त।
हजुर, पर्छ त्यो मान्छे बैमानी गरेको त देखिन्थ्यो, किनकि उहाँले फोन रिसिभ गरेर यहाँ छ भनिदिएको भए इमान्दारी त देखिन्थ्यो। अब उहाँको त अब त्यहाँनिर चोरी भए पनि अथवा भेटिएको भए पनि सिम मेमोरी कार्ड निकालेर फाल्नु भनेको उहाँको त्यो पछाडिको रहस्य केही न केही देखियो त, अथवा लोभ लालच गरेको पनि हुनसक्छ।
अब यहाँ चाहिँ के देखियो भने जो धरौटी राख्नुभयो नि त्यो दिदीले, उहाँहरू चाहिँ एउटा सिधै जस्तो लाग्यो म नि, अब सोझो होइन, नत्र अनि उनीहरूले होला उसले बन्धकी राख्यो, राखिसकेपछि के अरे 1-2 दिनमा आउँछु भनेको थियो अरे भन्ने त सुन्यो होइन, त्यही भएर नचलाएको पनि हुनसक्छ।
बन्धकीमा 4000मा सोझो। हजुर, हुनसक्छ,
तर कम्ती अनि यो पछाडिको चाहिँ लोगोहरू देख्दा यो मिडियाको फोन रहेछ, दिनुपर्छ भन्ने त सोच बनाउनु पर्थ्यो, त्यो चाहिँ बनाउनु भएन होइन।
त्यो अलिकति आएन है।
जे भने अब सिधा दिदीहरू थियो भन्ने त्यही भएर त्यति पनि भएन। र पनि अब इलाकामा पुगेपछि प्रहरीहरूले स्वाभाविक रूपले केरकार गर्ने, अलिकति गाली गर्ने होइन, त्यो त भयो।
केरकार गरेपछि
र पनि उहाँहरूलाई चेतना चाहिँ भयो त्यो दिन होइन।
भयो।
ल हस् त ल।
ल हुन्छ, धेरै धेरै धन्यवाद।
हाम्रो यति बेला हाम्रो शरणजीका छोरा हुनुहुन्छ, नाम भनिदिनुहोस् पहिला है।
हजुर, मेरो नाम निङवाहाङ लिम्बू हो।
निवाङ लिम्बू।
हजुर।
आफ्नो बुवाको मोबाइल हराएर हामी धरानबाट दमक आयौँ।
हजुर।
हामीले अघि मजाले त्यहाँनिर चार्ज भइरहेको पनि, लोकेसन पनि, वाइफाई कसको नाममा छ सबै हेऱ्यौँ।
हजुर।
अब यस्तो खालको मोबाइल हराउने धेरैजनाहरू छन्।
हजुर।
कतिपयले आइएमई नम्बर प्रहरीमा दिएको, रिपोर्ट गरेको, दूरसञ्चारमा रिपोर्ट गरेको, मेरो पनि भेटिएन, भेटिँदैन भनेर निराशा पनि जगाएको थियो। तर आज हामीले गएपछि मोबाइल भेटियो, ठाउँको ठाउँमा भेट्यो, जहाँ भन्यो त्यहीँनिर पत्ता लगायौँ हामीले।
ठाउँको ठाउँ।
हजुर।
अब यो गर्नको लागि के गर्नुपर्दछ सरसर्ती बताइदिनुहोस्, कसरी भेटिएको त्यो पनि भनिदिनुहोस् न।
हजुर, यो चाहिँ कस्तो हुन्छ भने यहाँ मोबाइलमै आफ्नै एकाउन्टहरू बनाउनु दिएको हुन्छ होइन। सबभन्दा सुरुमा मोबाइल किन्दाखेरि फर्मेट गरेर खोल्दाखेरि स्यामसङ एकाउन्टै भन्ने हुन्छ।
हजुर।
हो, त्यसमा हामीले हालेको थियौँ भने यहाँ वाइफाई एकचोटि कनेक्ट होइन, सिम कार्ड केही नहाली पनि पत्ता लगाउन सकिन्छ। अनि हो त्यो एकाउन्ट चाहिँ फेरि हुनु पर्यो, हराउनु भएन। हो त्यो एकाउन्ट हामीले अब अर्को मोबाइलमा हालेर पनि यो मोबाइल कहाँ छ भनेर पत्ता लगाउन सकियो।
एकाउन्ट भन्दा जिमेल एकाउन्ट, जिमेल एकाउन्ट चाहिँ जुन छ आफ्नो एकाउन्ट चाहिँ थाहा हुनु पऱ्यो, त्यो हाल्नु पऱ्यो
हजुर। हजुर। हजुर, जिमेल एकाउन्ट पनि हुन्छ, अनि यहीँ मोबाइलमै भएको एउटा स्यामसङ एकाउन्ट भन्ने हुन्छ।
स्यामसङमा।
हजुर, स्यामसङ, एप्पलको एप्पल के भन्ने हुन्छ।
भनेपछि जुनसुकै कम्पनीको हुन्छ त्यसमा आफ्नो एकाउन्ट हुन्छ।
हजुर, हो त्यहाँदेखि सुरुमा किन्दा फर्मेट गरेर खोल्दाखेरि लगाउनु भन्छ, हो त्यसमा लगाएको छ भने पनि हामीले त्योबाट पनि पत्ता लगाउन सकियो। त्यो थिएन भने हाम्रो यहाँ जिमेलमा लगइन थियो, युट्युब सुट्युब चलाउँदा लगइन हुन्छ नि जिमेल, हो त्यो थियो भने पनि हो यो मोबाइल कहाँ छ भनेर पत्ता लगाउन सकिन्छ।
हजुर हजुर।
तर हो त्यसको लागि चाहिँ मोबाइलमा वाइफाई चलिराख्नु पर्दो रहेछ।
ए वाइफाई चाहिँ हुनु पऱ्यो। जब वाइफाई डिस्कनेक्ट हुन्छ तब देखिँदैन, त्यसो भए
हजुर। हजुर, अनि वाइफाई कनेक्ट भएपछि त्यो वाइफाईको नाम अनि हो त्यो कति पर्सेन्टमा, हजुर, लोकेसन अनि मोबाइलमा कति पर्सेन्टमा छ भनेर सब थाहा पाइन्छ।
लोकेसन देखिँदो रहेछ।
हजुर।
अब म जस्तै डाटा चलाउँछ नि हामी, डाटाबाट हुन्छ त्यसो भए त्यो
हजुर, डाटाबाट नै देखिन्छ, तर त्यहाँ वाइफाईको नामको साटो चाहिँ एनटिसीको चलाउँदैछ भने एनटिसी देखाउँछ, तर लोकेसन चाहिँ देखाउँछ डाटाबाट चलायो भने।
डाटाबाट चलाउँदा भनेपछि वाइफाई नभए पनि देखाउँछ। अझ वाइफाई भयो भने त जसको नाममा जोडिएको छ सबै देखाउने रहेछ है, त्यो सजिलो हुने रहेछ।
हजुर। हजुर।
अब म कतिपयले अब सिम निकालेको हुन्छ भन्छ, आज पनि सिम निकालेको देखियो, त्यो हतार हतार सिम निकालेर फालिएको देखियो हामीले है।
हजुर।
अब मान्छेले के भन्छ, सिम निकालेर फाल्यो अब पत्ता लगाउँदैन भन्ने ढुक्क हुँदो रहेछ, तर सिम निकालेर फाले पनि मोबाइल भेटिँदो रहेछ होइन र?
हजुर। हजुर, हो यो मोबाइल फर्मेट गरे पनि भेटिन्छ। मोबाइल हराउनु आजभोलि चाहिँ अलिक गाह्रो छ, पहिले यस्तो प्राविधिकहरू थिएन नि त। हजुर, अनि आजभोलि चाहिँ मोबाइलमै भएको आइएमईबाट पनि पत्ता लगाउनु सकिन्छन् भन्छन् है, त्यो चाहिँ थाहा भएन मलाई त्यति मजाले।
ए
हजुर, हामीले चाहिँ यो भनेको अनलाइनबाटै गरेको हो। अहिले अनलाइनमा सब अपडेट भइरहेको छ। अब यो कहाँ छ भनेर घरबाट अहिले दादा बाबाहरूले हेर्नु खोज्नुभयो भने पनि सकिन्छ, म कहाँ छु भनेर। तर यहाँ उनीहरूसित चाहिँ मेरो एकाउन्टको उयो हुनुपऱ्यो, किनकि घरमा छोडिराखेको हुन्छ नि त।
ए
अब यहाँ लगेको एकाउन्ट यो मोबाइल हरायो, अनि अर्को यो मोबाइलमा मैले एकाउन्ट लगाइदिएँ भने हो यो मोबाइल कहाँ छ भनेर देखिन्छ।
ए
हो यो एकाउन्ट चाहिँ हराउनु भएन एकचोटि लगाएपछि।
भनेपछि त्यो एकाउन्ट चाहिँ जुनसुकै मोबाइलमा हाल्दा पनि अर्को हराएको मोबाइल चाहिँ देखाउने भयो त्यसो भए त
हजुर। हजुर, देखाउँछ। फेरि अब उनीहरूले एउटा डर हुन्छ भने यो मोबाइल फर्मेट गर्यो भने यहाँको एकाउन्ट उड्छ नि त होइन।
भन्ने।
हजुर, अनि त्यसपछि यो उड्यो भने चाहिँ कसरी भेटाउने भन्दाखेरि त्यसको पनि दुईवटा तिनवटा उपायहरू हुन्छ। एउटा चाहिँ आइएमई नम्बरबाट भयो, यहाँनिर हजुरहरूले नयाँ सिम हाल्यो भने सिम उता आउँछ नि नामसाम भनेर। अनि अर्को भनेको चाहिँ यहीँ स्यामसङकै एकाउन्ट हुन्छ भने नि सुरुमा मैले, हो यो एकाउन्ट चाहिँ यहीँनिर बसिराखेको हुन्छ, सुरुचोटि फर्मेट गरेर खोल्दा यता किन्दाखेरि आउँछ। हो यसको चाहिँ स्यामसङकै एप पनि होला। स्यामसङको एप कुन हो भने फाइन्ड my Samsung कि एन्ड्रोइड भन्ने छ। अनि अहिले मैले युज गरेको चाहिँ यो फाइन्ड my device हो, यो चाहिँ जिमेलबाट गर्छ। अनि अर्को स्यामसङको चाहिँ छुट्टै एप छ, स्यामसङबाट पनि पत्ता लगाउन सकिन्थ्यो।
ए सकिन्छ।
हजुर, फर्मेट गरेको भए चाहिँ त्यो युज गरिन्थ्यौँ हामी, तर अहिले हामीले फर्मेट गरेको थिएन यो मोबाइल, सिम मात्र फ्यालिराखेको थियो, त्यसैले हामीले यही जिमेलबाटै गऱ्यौँ।
भनेपछि अब यसलाई पनि धेरै किसिमको हुने भयो। थाहा नहुनेले सिम मात्र निकालेर फाल्ने भयो, थाहा हुनेले त्यो फर्मेटै गरिदिने भयो।
हजुर। हजुर।
फर्मेट गरिए पनि पत्ता लाग्ने रहेछ।
हजुर।
भनेपछि कसैको मोबाइल भेटियो अथवा चोरी भयो भने आफूले ढुक्क हुने कुरो भएन, अब एकदम खुलेरै देखिने भयो, जहाँबाट नै पत्ता लाग्ने भयो।
हजुर। हजुर।
त्यो मान्छे नेपालमा मात्र नभइकन नेपालबाट इन्डिया अथवा इन्डियामा भेटेको नेपालमा ल्याउँदा पनि सबै पत्ता लाग्ने भयो है।
हजुर, देखिन्छ, लोकेसनै देखिन्छ, कुन ठाउँमा छ, अहिले कुन घरमा छ त्यो पनि देखिन्छ।
भनेपछि जुनसुकै ठाउँमा पनि हामीले मोबाइल अथवा ल्यापटप पनि त्यही हुन्छ होला सायद।
हजुर, ल्यापटपको पनि आफ्नै आइपीहरू हुन्छ है। हजुर, हो त्योबाट भेटाइन्छ।
भने सेम भयो
ल्यापटपमा जिमेल हाले पनि हुन्छ।
है।
हजुर।
भनेपछि अब आइन्दादेखि हामीले त्यस्ता खालको महँगो महँगो मोबाइल भेटियो भनेर ढुक्क हुने, लुकाउँछु भन्ने त्यस्तो खालको चेष्टा नगर्दा पनि हुने भयो, जहाँबाट नै भेटिने भयो।
हजुर। हजुर।
बरु फोन मोबाइल हो भने फोन आयो भने उठाइदिने, तपाईँको सामान यहाँ छ मेरो पासमा छ भने लोकेसन दियो भने सधन्यवाद, बरु उसलाई पुरस्कार पो पाउने भयो उल्टै।
हजुर।
तर त्यो भेटाए म लुकाउँछु भनेर त्यस्तो खालको चलाकी गर्न सकिने अवस्था भएन है।
हजुर।
ल, धेरै धेरै धन्यवाद जानकारीको लागि।
हजुर, हुन्छ, धन्यवाद।